ल है, हामी ताजा अचार बनाउन लागेको छौँ। यो चाहिँ मुला, त्यसपछि यहाँ दिदीले काट्दै मुला हेर्नु सुकेर यस्तो भएको छ।
गोटा चाहिँ कुनमा तिमी यसो गर, दुईटामा राख, तिमी एउटा राख। अहिले मैले त्यत्रो खुवाइदिएको।
तर यो बर्खमासको मुला खुर्सानी, धनियाँको धुलो, तोरीको धुलो।
हेलो सबैजनालाई नमस्ते, welcome to Dhoni vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। त्यही भएर हजुरहरूले भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछौँ। अनि के अरे आज चाहिँ हामीहरू मुला काट्दैछौँ। अनि त्यो मुला चाहिँ के गर्नु लागेको भने चाहिँ हामी अचार बनाउँदैछौँ। अनि मुलाको साह्रै अचार खान मन लाग्यो अरे, अनि त्यही भएर हामी मुलाको अचार बनाउँदैछौँ म र दिदी भएर। अनि त्यो चाहिँ हामी मुला काट्दैछौँ। आज चाहिँ सुकाउँछौँ होला सायद, धेरै घाम चाहिँ लागेको छैन, घाम लागेको भए आज हल्का सुकाउनु पर्छ नि त, मुलामा धेरै पानी हुन्छ, त्यही भएर अनि थोरै सुकाउनु पर्छ मुलालाई चाहिँ, अनि हल्का पानीहरू सुकाउनु पर्छ त्यसलाई मुलालाई। अनि त्यसपछि
खास यो फुल सार्ने भन्नुभएको थियो कि, फुल सारौँ न एक दिन।
सार्नु भनेको अब मनिषा गएरै सार्ने जाने बेलै, किनभने उसले यो फुल लाने अरे ठुलो, त्यो बेम्बोको उयो लामो त्यो लाने अरे।
फुल लगेर जाने रे? कुन फुल? यो ठुलो
अनि त्यो अहिले नै किन काटिराख्नु?
तल पनि छ नि त त्यो गमलाहरू, त्यत्तिकै त्यहाँ राखेर के काम छ? यहाँ चाहिँ घाम पनि लाग्छ, तल त जाडोले।
यसो कहिलेकाहीँ भन्दा नि पानी त हालिराख्नुपर्छ हौ, हावा र ऊ घाम दुइटै पर्छ कि यहाँ त।
यहाँ त पर्छ नि त।
सुकिजान्छ सुकिजान्छ।
त्यो एलोभेरा हेर्नु न, त्यो यहाँबाट ठुलो भइहाल्छ होला होइन?
मेरो त यहाँ त एलोभेरा धेर।
सबै एकै न।
त्यो बेला अल्छी लागेर बसेको बसेकै पर्खेको पर्खेको कतिखेर खाजा खाने टाइम सकिन्छ र काम सकेर जानु भनेर अनि भित्तामा बसिराखेको बेला त्यहाँ रहेछ एलोभेरा। ए उखालेर ब्यागको गोजीमा राखेँ। अनि सानो क्या यत्रो, अनि पछि नै ल्याएँ यहाँ माटोमा सारेँ क्या। त्यो एलोभेराले संसार ढाकेको छ अहिले। ऊ पर पर तिन चारवटा भाँडामै एलोभेरा एलोभेरा। यो पातलो पारेर फिटाइदिनु पर्ला नि है। त्यो नकाट्ने, त्यो त खानामा राखेको नकाट्ने भयो। यसलाई दुईवटा ठाउँमा राखेको अनि त्यसमाथि झिङ्गा अहिले ठ्याक्कै बस्छ ल, त्यो सल्ले काट्नु। गर्मीमा त के के आउँछ झिङ्गाहरू, साङ्लेहरू, अमिला हो, अमिला छ भने ल न कसरी त्यत्रो चिसो भयो?
मुला सुकेर यस्तो भएको छ।
गोटा चाहिँ कुनमा तिमी यसो गर, दुईटामा राख, तिमी एउटा राख। अहिले मैले त्यत्रो खुवाइदिएको।
तर यो बर्खमासको मुला अचार खै म त
यो मुला काट्दा काट्दा म त कति हैरान भएँ।
मुला कसले काटेको थियो भन्नु त?
यो चाहिँ धनियाँको
हामीहरूले काटे होइन, धनियाँको
त्यो पनि काटेको
होइन,
ए के भन्छ
बेसार पनि, बेसार खै त
बेसार उयो पर्छ
यो तोरी त मसिनो भयो आज।
यो
यो जिरा,
जिरा
यो बेसार, यो खुर्सानीको धुलो अक्कबेरेको, अनि यो नुन।
मिनियन
त्यो लास्टमा होइन, यहाँ नि थोरै त चाहिन्छ नि तेल, यहाँ मोल्नेमा पनि चाहिन्छ नि।
के तेल कहाँ त्यसमै हाल्यो कि? त्यसमा मलेर उ गर्ने हो, तेल पछि हाल्नु पर्दैन।
ए मोलौँ त्यसैले
कसरी गर्ने
नुन पक्कै पनि थप्नुपर्छ होला,
त्यो चाहिँ भिडियो दामी आयो।
किन त
नुन पनि हल्का लागेको छैन है।
नुन थप्नुपर्छ होला हौ।
पिरो होइन, पिरो हुन्छ होइन अब
पिरो छ
खतरा पिरो। रेडी भएको छ। यसलाई चाहिँ हामी डिब्बामा हाल्ने हो। दाइको नुन देखियो।
मा त यसमा त भरिएन, आधी पनि हुँदैन।
खुम्च्यो।
एकजनालाई हुन्छ होला खानालाई। अब किन लाग्यो गाइजहरू?
गइचहरू यसलाई त अब नखाँदा पनि अब खास चाहिँ यो सोरेर यहीँ हाल्छु क्या, मसला पनि छ, तेल पनि छ।
हजुर,
ल अब उसलाई त प्लास्टिक त नहाल्दा नि बिर्को मिलिहाल्छ होला यिनीहरूलाई।
कसलाई? यसलाई अझै प्लास्टिक हाल्दा यो चाहिँ रेडी भयो। यो चाहिँ प्लास्टिक, यो बिर्को नलाएर प्लास्टिक घुमाएको हामीले यो चाहिँ यति छ। दिदी चाहिँ यहाँ चाटी चाटी हुनुहुन्छ।
ल मिठो।
ल Bye bye.
म।